नमस्कार सम्पूर्ण कर्कट राशिको महानुभावहरूलाई। यो साल 2083 कस्तो रहनेछ हामी आज हेर्दैछौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियोको लागि छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला र मेरो दैनिक राशिफल त आउने नै गर्छ र यो वार्षिक राशिफलमा आज चाहिँ रहेको छ कर्कट राशि। कर्कट राशिको लागि यो वर्ष अत्यन्त लाभदायक र 13 वर्षपछिको यस्तो अवसर आएको छ। कर्कट राशिको लागि यो साल 2083 अत्यन्त लाभदायक, 13 वर्षपछिको यस्तो अवसर आएको छ। मुख्य कारण देवगुरु बृहस्पतिको विशेष प्रभाव रहेको छ। यसले हंस योग जस्तै शुभ प्रभाव दिन्छ, जसले सुरक्षा, बुद्धि, सम्मान र समृद्धि बढाउनेछ तपाईको लागि यो वर्ष। तपाईको समग्रमा हेर्दाखेरि सकारात्मक पक्ष भन्दाखेरि भावनात्मक स्थिरता रहनेछ, पारिवारिक सुख बढ्नेछ, मान सम्मानमा पनि वृद्धि हुनेछ, आर्थिक प्रगति र नयाँ अवसरहरूको वृद्धि हुनेछ। बृहस्पतिको उच्च गोचरले दैविक संरक्षण जस्तै महसुस गराउनेछ भने धार्मिक आध्यात्मिक काममा पनि रुचि बढ्नेछ। तपाईको लागि चुनौतीपूर्ण पक्ष भन्दाखेरि वर्षको सुरुमा वैशाख जेठसम्ममा केही स्वास्थ्य वा खर्चको मामिलामा भने सावधानी चाहिन्छ। शनि कुम्भ राशिमा रहँदा केही दबाव वा ढिला सुस्ती हुन सक्छ, तर बृहस्पतिको प्रभावले त्यसलाई सन्तुलनमा राख्नेछ। तपाईको लागि मुख्य ग्रह प्रभावहरूमा चाहिँ बृहस्पति उच्च स्थानमा भाग्य चम्किने, शिक्षामा सफलता, वैदेशिक यात्राको अवसर पनि रहेको छ भने तपाईको शनि चाहिँ कुम्भमा भएकोले मेहनतको फल पाइन्छ, तर धैर्य पनि चाहिन्छ है। यो वर्ष राहु केतुको केही गोप्य वा आध्यात्मिक प्रभाव रहनेछ। धन कमाइमा उतार चढाव, तर कुल मिलाएर राम्रो रहेको छ। मङ्गल भने विभिन्न समयमा ऊर्जा दिन्छ, तर आवेग पनि नियन्त्रण गर्नुहोला। तपाईको लागि यो वर्ष करियर र व्यवसायमा यो साल करियरको लागि उत्कृष्ट रहन सक्छ। नोकरीमा पदोन्नति, नयाँ जिम्मेवारी वा जागिरको योगहरू रहेको छ वा जागिर गर्नेहरूलाई परिवर्तनको योग पनि रहेको छ। व्यापार व्यवसाय गर्नेहरूले विस्तार गर्न सक्ने वर्ष रहेको छ। विशेष गरी घर, सम्पत्ति, खाद्य, शिक्षासँग सम्बन्धित क्षेत्रमा अवसरहरू बढ्नेछ भने मेहनत अनुसार जस र फल पनि पाइनेछ। यो वर्ष करियर र व्यवसायमा सुरुमा भने केही सावधानी पनि गर्नुपर्नेछ, जुनमा सुरुमा केही प्रतिस्पर्धा र दबावहरू पनि हुन सक्छ। कर्कट राशिको लागि यो वर्ष आर्थिक स्थिति राम्रो आम्दानीको वर्ष रहेको छ। आकस्मिक धनलाभ हुनेछ भने सम्पत्ति सम्बन्धी डिल वा लगानीबाट फाइदा हुने वर्ष रहेको छ। घर, जमिन खरिद बिक्रीमा सफलता मिल्न सक्छ। खर्च पनि बढ्न सक्नेछ, तर विशेष गरी स्वास्थ्यमा वा यात्रामा, तर कुल आम्दानीले भने ढाक्नेछ। बचत र लगानीमा ध्यान दिनुपर्नेछ। बृहस्पतिको प्रभावले दीर्घकालीन फाइदा पनि दिने वर्ष रहेको छ। कर्कट राशिको लागि स्वास्थ्य भने 2083मा सामान्यतया राम्रो नै रहनेछ, तर वर्षको सुरुतिर बृहस्पति 12औं भावमा हुँदा पेट, मानसिक तनाव वा सानो स्वास्थ्य समस्या हुन सक्छ। भावनात्मक स्वास्थ्यमा भने ध्यान दिनुहोला। पानी तत्त्व भएको राशि भएकोले तनाव व्यवस्थापन गर्नु राम्रो हुनेछ। व्यायाम, योग र सन्तुलित आहारले फाइदा दिनेछ। पछिल्लो आधा सालमा भने स्वास्थ्य मजबुत नै रहनेछ। कर्कट राशिको लागि प्रेम, विवाह र परिवारमा चाहिँ यो वर्ष परिवारमा सुख शान्ति बढ्नेछ। विवाहितहरूको सम्बन्ध सुमधुर रहनेछ। सन्तान पक्षमा राम्रो खबरहरू आउन सक्ने वर्ष रहेको छ। अविवाहितहरूको लागि पनि विवाहको योगहरू बनिरहेको छ। प्रेम सम्बन्धमा भने भावनात्मक गहिराई बढ्नेछ, तर अति संवेदनशील भने नबन्नु नै होला। घरेलु मामिलामा सन्तुलन राख्नुहोला। बृहस्पतिको प्रभावले पारिवारिक बन्धन बलियो बनाउनेछ यो वर्ष। यो वर्ष तपाईको शिक्षा र यात्रामा भने उच्च शिक्षामा विदेश अध्ययन यात्राको अनुकूल साल पनि रहेको छ। विद्यार्थीहरूले सफलता पाउने वर्ष रहेको छ भने लामो यात्रा वा वैदेशिक अवसरहरू पनि खुल्ने वर्ष रहेको छ। तपाईको लागि यो वर्ष शुभ रङ सेतो र हल्का निलो हो भने शुभ अङ्क यो वर्षको लागि 2, 4 र 7 रहेको छ। तपाईले दैनिक बिहान बृहस्पतिलाई जल चढाउनुहोला। पहेँलो फल, चामलहरू दान गर्नुपर्नेछ।
बिहिबार व्रत वा विष्णु पूजा गर्दा फाइदाजनक हुनेछ भने शनि दोष कम गर्नलाई कालो वस्तुहरू दान गर्नु होला। तपाईको लागि यो वर्ष आवेगपूर्ण निर्णय भने नलिनुहोला। कागजी काम राम्ररी जाँचेर मात्र गर्नुपर्ने वर्ष रहेको छ। धैर्य र सकारात्मक सोच पनि राख्नुहोला। समग्रमा तपाईलाई यो 2083 साल कर्कट राशिका लागि प्रगति, स्थिरता र सुखको साल हो। विशेष गरी जेठ महिनापछि मेहनत र सही निर्णयले ठूलो सफलता मिल्न सक्छ। यो वर्ष तपाईको लागि जेठ र असारमा यो समय सबैभन्दा राम्रो वर्षको महिना रहेको छ। बृहस्पतिले बलियो प्रभाव दिन थाल्नेछ। उच्च स्थानमा अनुकूल गोचरले, जसले करियरमा प्रगति, आर्थिक लाभ, पारिवारिक सुख र भावनात्मक स्थिरताहरू दिनेछ भने नयाँ अवसर, पदोन्नति वा वैदेशिक उच्च शिक्षाको योग पनि बलियो रहेको छ। श्रावण र भदौमा भने बृहस्पतिको प्रभाव जारी रहँदा ऊर्जा र भाग्य चम्किनेछ। समय स्वास्थ्य राम्रो नै रहनेछ। प्रेम विवाह पक्ष अनुकूल र घर सम्पत्ति सम्बन्धी काममा सफलता मिल्ने वर्ष रहेको छ। यात्रा वा नयाँ सुरुवातका लागि पनि उपयुक्त रहेको छ श्रावण र भदौ। भने असोज र कार्तिकमा दशैं तिहार जस्ता चाडपर्वको समयमा शुभ फल अझ बढ्छ। आर्थिक पक्ष बलियो बन्नेछ भने परिवारसँग सुख र दीर्घकालीन योजनाहरू बनाउने राम्रो समय रहेको छ। तपाईको लागि मङ्सिर र पुस महिना केतुको प्रभाव केही मिश्रित हुन सक्छ, तर बृहस्पतिको आशीर्वादले आध्यात्मिक उन्नति र गुप्त लाभहरू दिन सक्ने महिना रहेको छ। स्वास्थ्य र आर्थिक स्थितिको लागि सावधानी अपनाउँदा राम्रो फल मिल्नेछ। तपाईको लागि मध्यम महिना भन्नाले वैशाख महिना नयाँ सुरुवात राम्रो, तर केही दबाब वा खर्चहरू बढ्न सक्ने महिना रहेको छ भने मेहनत गर्दा फल भने पाइने नै छ। फागुन र चैतमा वर्षको अन्त्यतिर प्रगति देखिन्छ, तर केही भावनात्मक उतार चढावहरू पनि आउनेछ। हस्त, यो वर्ष कर्कट राशिको लागि यति नै। जे जस्तो बने पनि यो वर्ष तपाईको शुभ रहोस्।